नमस्कार, इस्यु अफ the डेमा स्वागत छ। म राजीव खत्री। हामी हरेक दिन विभिन्न विषयको उठान गर्छौँ, समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको तस्तै देखाउँछौँ। दूर दराजदेखि सिंहदरबारसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वका साथ उठान गर्छौँ। नियामक निकायका अधिकारीलाई जिम्मेवार र जवाबदेही बनाउँछौँ र नागरिकका समस्या समाधान गर्न प्रयासरत रहन्छौँ। कार्यक्रम इस्यु अफ the डेमा आज हामी छठ पर्वको सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। कोरोना महामारीका बीचमा दसैँ अनि तिहारको रौनकलाई बिट मारेपछि नेपालीहरूको घर दैलोमा छठ पर्वको रौनकले ढकढक्याएको छ। यस वर्ष छठ पर्वको यो विषम परिस्थितिमा भए पनि हामी हर्ष उल्लासका साथ छठ पर्व मनाउन गइरहेका छौँ। सम्पूर्णलाई हार्दिक शुभकामना। वैदिक सनातन धर्मका सम्पूर्ण पर्व अनि शक्तिहरू प्रकृति अनि पृथ्वीको वरिपरि घुमेका हुन्छन्, जसको प्रयोगात्मक महत्त्व अत्यन्तै वैज्ञानिक रहेका हुन्छन्। छठ पर्व सूर्यदेवको अनुष्ठान हो। हरेक मानवले जन्मदेखि मृत्यु पर्यन्त देख्ने विशालकाय शक्ति अनि ऊर्जा केन्द्र सूर्यसँगको मानवको सहअस्तित्व छठसँग सांस्कृतिक पृष्ठभूमि जोडिएको छ। बिहान उठ्ने बित्तिकै उदाउने सूर्य र विशेष गरी कुना काप्चाबाट छिर्ने तिनका प्रकाश, बोट बिरुवालाई हुर्काउने सूर्य, बादल सिर्जना गर्ने सूर्य, न्यानो दिने सूर्य लगायत यस प्रकार पृथ्वीमा सूर्यको भूमिका मानव अनि सूर्य बीचको अनुयाश्रित सम्बन्ध छ। तिहारको समापनसँगै छठ पर्वको हर्ष उल्लासमय वातावरणले सकल नेपाली भूमि पुलङ्कित भएको छ। षष्ठी तिथिका दिन मनाइने भएकाले यस पर्वको नाम अपभ्रंशित हुँदै छठ भएको विश्वास गरिन्छ। तराई क्षेत्र केन्द्रित मनाइने छठ पर्व अहिले आएर हिमाल, पहाड अनि तराई सर्वत्र प्रचलित हुँदै आएको छ। सद्भाव अनि भातृत्वको प्रतीक यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल तलैया या पोखरीको किनार सिँगारिएर तयार पारिएका घाटहरू, केराका खम्बा, झिलिमिली बत्तीबीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको लाली किरणलाई दुधको अर्घ दिएर यो चाड मनाइन्छ। छठ पर्वको रौनक तयारीका सन्दर्भमा आज हामी विशेष गरी कुराकानी गर्दैछौँ र छठको उल्लासमय वातावरणको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। आज हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको अहिलेको अवस्थाको बारेमा जानकारी गराउँछौँ र हामी यति बेला मोरङतर्फ लाग्छौँ। तर मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यसँग हामी कुराकानी गर्नुभन्दा अगाडि उहाँले तयार गर्नुभएको यो स्थलगत रिपोर्ट हेरौँ।
सधैँका वर्षहरूमा छठ पूजाको बेलामा बेहुली जस्तै सिँगारिने यो सिंगिया खोला र विराटनगर भएर बग्ने केसलिया खोला र यहाँका नहरहरूमा अहिले सुनसान देखिएको छ। जिल्ला प्रशासन कार्यालयले पनि सूचना जारी गर्दै नदीमा भिडभाड नगर्न र केराको थम्बा गाडेर पाल टाँगेर पूजा गर्नु नगर्नु भनेपछि यहाँका स्थानीयहरूले सामान्य सफा गर्ने र नदीमा आएर जल चढाउनको लागि मात्र पूजा गर्ने भनेर स्वीकारेका छन्।
त ठुलो चाड हो नि। अब 3-3 दिनको व्रत लिएर बसिन्छ, अब हात नउठाइ त हुँदैन। अब घर घरमा गर्दाखेरि अलि नराम्रै लाग्छ। अनि अब सदा खोलामा हाम्रो गङ्गाजी मानिन्छ, खोलालाई शुद्ध मानिन्छ, अनि खोलामा गर्ने विचार हुन्छ।
सबभन्दा ठुलो पर्व यो हो, हामीले विश्वास छ।
हाम्रो त कति प्रार्थना गरिरहेको।
यो भाइरस पनि लान्छ, हामीले भगवान्ले हात उठायो भने सबै गऱ्यो भने भगवान्ले पनि के ग्यारेन्टी हामीले बिमारी आएको छ भने यो लान्छ। भगवान्को विश्वासलाई राख्नु। अब मान्छेले भन्छ ए हो जाँदैन, यो सबभन्दा ठुलो विश्वास हो मान्छेको। तर जसरी पनि हामी गर्ने हो यो पर्व, नछोड्ने हो। प्रशासन आओस् जेसुकै आओस्, पानीमा हामी उभिने हो।
यो त अब हेर्नु गरिआएको चाड हो होइन। अब तपाईँलाई यस्तो छ कि अब यो खोला नालामा गरिआएको हुनाले अब यसलाई अब जसको घरमा छ उसले त गर्छ, तर जसको घरमा ठाउँ छैन त्यसले कहाँ गर्नु त?
कसको घरमा ठाउँ छैन, आँगनामा खन्ने ठाउँ छैन, केही पनि छैन। त्यो व्यक्तिले कसरी गर्ने? कस्तो अप्ठ्यारो छ त्यसलाई। कुखुराहरूले खाइदेला, केही खाइदेला, प्रब्लम हुन्छ। यो भनेको चाडपर्व भनेको धेरै अमूल्य हो।
हेर्नु, दीपावली र दसैँ मनाउन दिनु भएन हामीलाई चित्त बुझ्यो, किन दसैँ दीपावली घरमै मनाइयो, तर छठ भनेको हुँदैन। छठ त हामीलाई मनाउनु दिनु पर्यो।
कोरोना संक्रमण फैलिने डरले जिल्ला प्रशासन कार्यालय मोरङले खोला र नहरमा भिडभाड गरेर छठ पर्व नमनाउन भनेपछि स्थानीयहरूले घर घरमै कृत्रिम पोखरी खनेर मनाउने भएका छन्। जिल्ला प्रहरी कार्यालय र जिल्ला प्रशासनले खोला र नहरमा पाल नटाङ्न, भिडभाड नगरी छठ मनाउन आग्रह गरेको छ।
हामीले जस्तो नदीमा, तालमा, त्यसरी नहरहरूमा विगतमा जुन पाण्डालहरू लगाउने, पाल टाङ्ने र मठहरू बनाउने जुन थियो त्यो चाहिँ नबनाइकन घर घरमै मनाउनको लागि भनेर हामीले निर्णय पनि गरिसकेका छौँ। छठ पर्व मनाउन नदिने भनेर जिल्ला प्रशासनले, जिल्ला प्रहरीले कदापि भनेको छैन। यसलाई चाहिँ भिडभाड नगरिकन सकिन्छ घर घरमै मनाइदिन हुनको लागि अनुरोध गरेका छौँ। सामान्यतया सूर्यलाई गरिने प्रार्थना भएको हुँदा सम्बन्धित ठाउँसम्म गएर एकजनाले मात्रै गरेर आउँदा त त्यो भिड त्यसै पनि कम हुन्छ।
हामीले हाम्रो आस्था परम्परालाई पनि मान्ने, तर त्यो संयमतापूर्वक, सावधानीपूर्वक र सुरक्षित साथ मनाउने भनेर यही भावनाको चाहिँ सार्वजनिक सूचना पनि प्रसारण गरेका छौँ। आस्था अनुसार, विश्वास अनुसार आफ्नो नित्य कर्म घरमा बसेर गर्न सबैले पाउँछ, गरेको पनि छ विगतमा पनि। जसरी विगतमा गरियो त्यसै गरी यो पनि मनाऊ, यही हाम्रो जिल्ला प्रशासनको तर्फबाट आह्वान पनि छ, यही अनुरोध पनि छ र यो हामीले सार्वजनिक रूपमा चाहिँ सूचना जारी गरेर सबैलाई अनुरोध पनि गरेका छौँ।
सूर्यको उपासना गरेर सूर्यको पूजा गर्दै र सूर्यलाई अर्घ दिँदै मनाइने यो छठ पर्व आजदेखि सुरु भएको छ। आज दिनभरि व्रत बसेर व्रतालुले बेलुका प्रसाद ग्रहण गरेर मनाइन्छ र यसलाई खर्ना भनिन्छ भने भोलि दिनभरि व्रत बसेर बेलुका सूर्यलाई अर्घ दिएर र पर्सि बिहान उज्यालो भएपछि सूर्यको उपासना अनुसार सूर्यलाई पूजा गरेर अर्घ दिइसकेपछि यो व्रत समाप्त हुने स्थानीयहरूले बताएका छन्। न्यूज 24 टेलिभिजनका लागि तारा आचार्य, विराटनगर।
दर्शकवृन्द, हामीले यो हाम्रो मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्यले तयार गर्नुभएको यो स्थलगत रिपोर्ट हेऱ्यौँ र विशेष गरी छठको तयारी मोरङ लगायत विशेष गरी 1 नम्बर प्रदेशमा के कसरी अहिले तयारी भइरहेको छ भन्ने सन्दर्भमा उहाँले तयार पार्नुभएको रिपोर्ट उहाँहरूलाई देखायौँ। यति बेला भने हामी मोरङतर्फै लाग्छौँ, जहाँबाट प्रत्यक्ष रूपमा हामीसँग टिभी जर्नलिस्ट तारा आचार्य जोडिनु भएको छ। तारा, तपाईँले तयार गर्नुभएको स्थलगत रिपोर्ट पनि हामीले केही समय अगाडि यहाँ देखाइसकेका छौँ र यहाँले भने जस्तै जुन किसिमले तयारी भएको थियो त्यही अनुरूप नै आज छठ त्यहाँ भइरहेको छ या केही फरकपन आएको छ अहिलेसम्ममा?
पक्कै पनि राजीव, जसरी प्रशासनले चाहिँ खोला नदी नालाहरूमा केराको थम्बा नगाड्ने, पाल नटाङ्ने र सामान्य एकजना एकजना मान्छे गएर चाहिँ नदीमा जल चढाउने भनेर भनेको थियो, त्योभन्दा अलिकति विपरीत भएको पाइन्छ राजीव। यो जुन खोला नालामा पाल नटाङ्ने भने पनि पाल त टाँगिएको छैन, तर हामी देख्न सक्छौँ केराका थम्बाहरू गाडेर मान्छेहरू पातलो अलिकति सामाजिक दूरी कायम गरेर नै मान्छेहरू आएको भेटिन्छ यहाँनिर। र जसरी जति अगाडिका वर्षहरूमा यहाँ हिँड्न ठाउँ हुँदैन थियो, घुइँचो धेरै हुन्थ्यो, तर यस वर्ष चाहिँ प्रशासनको आग्रह अनुसार यहाँ आउने मानिसहरूले पनि कम गरेका छन् र यो विराटनगरमा भएर बग्ने सिंगिया खोला, केसलिया खोला र नहरहरूमा अहिले मानिसहरूले सामान्य रूपमा सिँगारेर चाहिँ छठ पर्व मनाइराखेका छन् राजीव।
तारा, यहाँ हामी पृष्ठभूमिमा देख्न सक्छौँ तपाईँ कुनै नदी या खोला तलाउ केही हुनुहुन्छ, त्यहाँ नजिकै रहेर यहाँले कुराकानी गरिरहनु भएको छ र विशेष गरी छठको आज तेस्रो दिन यो सन्झिया घाट अर्थात् साँझमा व्रतालुहरू खोलामा गएर अस्ताउँदै गएको सूर्यलाई आज अर्घ दिने दिन पनि हो र हामी नदीमा केही मानिसहरू पनि देख्छौँ। त्यो बाहेक प्रशासनको आग्रहलाई स्वीकारेर धेरै मानिसहरू घरबाटै आज छठ मनाउँदै हुनुहुन्छ। उहाँहरूले यो विकल्पको रूपमा घरबाट चाहिँ मनाउने कसरी तयारी गर्नुभएको छ र अहिले घाटमा जति व्यक्तिहरू यहाँ देखिनुहुन्छ उहाँहरू कसरी मनाउँदै हुनुहुन्छ यसको बारेमा जानकारी गराइदिनुहोस् न।
पक्कै पनि राजीव, अहिले म विराटनगर भएर बग्ने सिंगिया खोलामा छु। यो खोलामा अहिले मानिसहरू धेरै कम छन्। अगाडिको वर्षहरूको तुलनामा अहिले 20% पनि मान्छेहरू यहाँ उपस्थित भएका छैनन् राजीव। यसपालि मानिसहरूले आफ्नै घरको आँगनमा, बारीमा र छठ आफ्नो घरको छतमा घर उनीहरूले छतमा चाहिँ पानी पोखरी बनाएर आफ्नै घरमा चाहिँ छठ मनाइराखेका छन् र जसको घरमा आँगन छैन, जसको बारी छैन, उहाँहरू मात्र खोलामा आएर चाहिँ मनाउनु भएको छ। हामी देख्न सक्छौँ राजीव, हामी सुरक्षाकर्मीहरूको पनि बाक्लै उपस्थिति छ। यहाँ हामी देख्न सक्छौँ सुरक्षाकर्मीहरू यसरी आएर गाडी राखेर उहाँहरू आफै सुरक्षा दिइराख्नु भएको छ। यहाँ अनावश्यक मान्छेहरू चाहिँ भिड गर्न पाइँदैन भनेर सुरक्षाकर्मीहरूले सुरक्षा दिइराखेका छन्। जो मान्छेले व्रत लिन्छन् उनीहरू मात्र खोलामा आएर जल चढाउने भनेर प्रशासनले सूचना जारी गरेपछि यसरी खोला पनि सुनसान देखिन्छ राजीव। जति मान्छेहरू भिड हुनुपर्ने त्यति भिड देखिँदैन र मान्छेहरू आउने, घुम्न आउने, रमाइलो गर्न आउने मान्छेहरू पनि धेरै कम मात्रामा देखिन्छ र प्राय आउने मान्छेहरू पनि मास्क लगाएर आएको भेटिन्छ राजीव।
तारा, विशेष गरी 46 सालभन्दा अगाडि हेर्ने हो भने तराईमा मात्र मनाइने छठ पर्व आज पहाडमा पनि उत्तिकै मात्रामा मनाउन सुरु भइसकेको छ र विशेष गरी विराटनगरको सन्दर्भमा हेर्ने हो भने विराटनगर आफैमा पनि तराई मूलको र विशेष गरी पहाडिया मूलको मिश्रित समुदाय सामाजिक परिवेशमा रहेको ठाउँ हो। त्यस कारणले गर्दा विशेष गरी पहाडिया र तराई मूल दुवैले यो पर्व मनाउने पछिल्लो समय त्यो सद्भाव पनि देखिएको छ। त्यहाँको अवस्था के छ अहिले पछिल्लोचोटि अब यो कोरोनाको सन्तास र सङ्क्रमणको यो समयमा पनि?
पक्कै पनि राजीव, यो हामीले थाहा पाउँदादेखि नै तराईवासीहरूले मात्र मनाउने छठ पर्व हो भनेर हामीले पनि बुझेको थियौँ। तर बिस्तारै बिस्तारै जुन समाजमा मान्छेहरू सामाजिक रूपमा एक आपसमा मान्छेहरूको मिले मत हो, एउटा समाजमा बसेका मान्छेहरू हुन्छन्, उनीहरू सबै कुनै पनि जात जाति धर्म भन्ने विशेष यहाँ यस्तो त्यस्तो छैन राजीव। यहाँ जुनसुकै धर्मका जुनसुकै जातिका मान्छेहरूले पनि छठ पर्व मनाएकोमा पाइन्छ। र अहिले यो कोरोना सङ्क्रमणको कारणले गर्दाखेरि भिडभाड नगर्नु भनेपछि मान्छेहरूले आफ्नो घर घरमै यहाँ पहाडी मधेसी भन्ने कुनै त्यस्तो जाति छुट्टिँदैन छठ पर्वको लागि। सम्पूर्ण यहाँका नगरवासीहरूले र पूर्वाञ्चलका बासिन्दाहरूले चाहिँ छठ पर्व मनाइराखेका छन् राजीव।
अब हामी यहाँसँग म यो अन्तिम जिज्ञासा रहनेछ यहाँसँग मेरो विशेष गरी, र आज यहाँले यो छठको यसरी प्रत्यक्ष प्रसारण यहाँबाट अहिले गरिरहँदा र प्रशासनले पनि आग्रह गरिरहेको छ कि कोरोनाबाट बच्नका लागि विशेष गरी घरमै बसेर चाहिँ छठ पर्व मनाऊ भनेर भन्दै गर्दा त्यहाँ उपस्थित अन्य व्यक्तिहरूले कोरोनाबाट बच्नका लागि सचेतता कतिको अपनाएको देख्न सकिन्छ, के छ?
वास्तवमा पक्कै पनि राजीव, हामी हेर्न सक्छौँ, देख्न सक्छौँ यहाँ मान्छेहरू पनि आएका छन्, तर मान्छेहरू आफ्नै भौतिक दूरी कायम गरेर उभिएका छन्। यहाँ जसको घरमा ठाउँ छैन उहाँहरू चाहिँ हामी जलाशयमा गएर सामाजिक दूरी कायम गरेर जल चढाउँछौँ भनेर प्रशासनसँग आग्रह गरेपछि प्रशासनले त्यही अनुसारले सेक्युरिटी मिलाएको छ राजीव। त्यही अनुसारले मानिसहरू पनि त्यसरी भिडभाड पनि गरेको पाइँदैन, मास्क लगाएका छन् र जो मान्छेले व्रत लिएको छ त्यो मान्छे मात्र नदीमा जल चढाउनको लागि जाने भनेर प्रशासनले भनेपछि त्यस्तो खालको मानिसहरू मात्र जसले व्रत लिएको छ उहाँहरू मात्र नदीमा जानुभएको छ र सामान्य ढाकी उठाउने अर्घ दिनको लागि सहयोग गर्नको लागि एक दुईजना जानुभएको छ। त्यस्तो धेरै भिडभाड छैन र अहिलेसम्म चाहिँ यहाँको स्थिति सामान्य नै छ राजीव।
धन्यवाद तारा यो जानकारीका लागि र यहाँलाई फेरि पनि छठको शुभकामना। उहाँ हुनुहुन्थ्यो मोरङबाट टिभी जर्नलिस्ट तारा आचार्य र अहिले विशेष गरी मोरङमा पनि कोरोनाको सन्तास र सङ्क्रमणका बीचमा छठ पर्व मनाइँदैछ। दसैँ तिहार पछि नेपालीहरूले मनाउने एउटा ठुलो पर्वको रूपमा छठलाई लिने गरिन्छ र अझ हेर्ने हो भने तराईको सबैभन्दा ठुलो पर्वको रूपमा छठ पर्व नै रहेको छ र कोरोनाको सन्तास र सङ्क्रमणका कारण प्रशासनले आग्रह गरिरहेको छ घरमै बसेर छठ मनाउनलाई आग्रह गरिरहेको छ। र आज हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको बारेमा र छठको रौनताको बारेमा यहाँलाई जानकारी गराइरहेका छौँ। हुन त कोरोनाको सन्तास सङ्क्रमण छ, नेपालीहरूको एउटा बानी छ जस्तोसुकै परिस्थितिमा पनि खुसी हुन सक्ने र खुसी खोज्न सक्ने र विशेष गरी आज यो कोरोनाकै सन्दर्भमा हुँदै गर्दा नि छठ पर्वलाई सबैले हर्ष उल्लासका साथ मनाइरहेको अवस्था छ। यसपछि हामी रौतहटतर्फ लाग्छौँ। हाम्रा टिभी जर्नलिस्ट बाल विक्रम कार्कीसँग प्रत्यक्ष कुराकानी त गर्छौँ नै, त्यसअघि उहाँले तयार गर्नुभएको यो स्थलगत रिपोर्ट हेरौँ।
विश्वास र आस्थाको पर्व छठको रौनक रौतहट जिल्लामा जताततै देखिन थालेको छ। विशेष गरी कोरोना भाइरसको कारण यसपटकको छठको रौनक गत वर्षहरूभन्दा कम हुने हो कि भन्ने जुन खाले अनुमान थियो त्यो अनुमान अहिले गलत साबित भएका छन्।
यहाँका नदी, तलाउ, पोखरी लगायतका स्थानहरूमा अहिले छठ घाट निर्माण धमाधम भइरहेको छ र यहाँका अधिकांश छठ पर्व मान्नेहरू आफ्नो घरमा नभएर छठ घाटमा नै छठ मनाउने भनिरहेका छन्। कोरोना भाइरसले प्रभाव परिरहेको अवस्थामा विभिन्न जिल्लाहरूमा आफ्नो घरमा नै बसेर छठ मनाउने भइरहेको अवस्थामा भने रौतहट जिल्लामा छठ घाट नै निर्माण गरेर पोखरी, नदी, तलाउको छेउमा गएर सूर्यको पूजा अर्चना गर्दै छठ पर्व मनाउने तयारी भइरहेको छ।
अपनावे के तो सब कुछ अपनाई, काहे कि मास्क लगा के, सैनिटाइजर हाथ में लगा के, दूरी कायम करके, दौरा अलग अलग जगह पर व्यवस्थित करके ओकरा बाद छठ घाट मनावल जाई। अगर काहे कि बहुत लम्हर परब बा, ई न भेला से कुछ मधेश में अथी पड़ जाले, हल्का फल्का वो देखे में सुहावन न लागले। ई बहुत लम्हर बा, सब केहू के इच्छा बा। तो जैसे कोरोना बानू वैसा ही हाला बा, जैसे सब व्यवस्थित करके ओकरा बाद में मनावल जाई।
सामाजिक दूरी हमनी के कायम करके, मास्क लगा के, सैनिटाइजर यूज करके, हर व्यवस्थित हमनी बना के छठ मनावे जा रहल छी। हमनी ई छठ मनावल भी हमनी के बहुत धर्म काम बा। अपना से हमनी पूर्ण कोशिश कैले छी कि एक लंग ना होके, भीड़ न लगा के, लाइन में लगा लगा के दूरी कायम करके पूजा पाठ करेला।
छठ पर्वको सुरक्षित तरिका अपनाई, सामाजिक दूरी रूपमा अपनाई छठ पर्व मनाउने तयारी भइरहेको छ र सबैका समाजका व्यक्तिहरू एकता भएर एक ढिक्का भएर मनाउन तयारी भएको छ।
छठ पर्व परम्परा से हमनी के करैत पूर्वज चल आयल बा, त आज भी हमनी के वही ढंग से करे के पड़ल। अब कोरोना वायरस तो ऐसे अपना देश में और विश्व में भी सुनै छी, लेकिन अब कोरोना वायरस अब जाथा भाभी जगह जगह में फैलल बा, हर एक देश में फैलल बा, तब ऐसे हमनी के असंतुष्टि बारी, लेकिन तब पर भी हमनी के ई पर्व ऐसन बा कि हमनी के पर्व के न मनैला से ना होए वाला बा।
तराई मधेसका जिल्लाहरूमा खास गरेर ताल तलैया नदीहरूमा छठ पर्व प्राय मनाउने गरिन्छ र छठ पर्व अहिले कोरोना महामारी जारी नै छ, त्यसकारणले छठ पर्व मनाउँदा चाहिँ सम्भवतः आफ्नै घरमा मनाउँदा ठिक हुन्छ। नदी वा ताल तलैयामा नै मनाउनु छ भने सामाजिक दूरी कायम गरेर, सोसल डिस्टेन्स कायम गरेर मनाउँदा चाहिँ कोरोना भाइरसलाई हामी रोकथाम गर्न सक्छौँ।
अहिलेको यो कोरोनाको विषम परिस्थितिमा जुन हाम्रो यो चाडपर्व आइरहेछ छठको, त्यस्तो बेला यो सामाजिक दूरी नै यो कायम गर्नुपर्ने हुन्छ, किनकि यो छठ पर्व मनाउनै पर्ने हुन्छ र यसको लागि चाहिँ सबै कृपया यो डिस्टेन्स मेन्टेन गर्ने, मास्क लाउने, ह्यान्ड सेनिटाइजर युज गर्नु होला। अनि यो भयो भने चाहिँ हामीले चाहिँ त्यो कोरोनाबाट चाहिँ बच्न सकिन्छ। नत्र भएको यस्तो भेटभाटमाको बेलामा यो सङ्क्रमण हुने अझै सम्भावना बढी भएको हुनाले यो कुराहरूमा कृपया ध्यान दिनु होला।
कोरोना महामारीको बावजुद पनि यसपालि पनि छठ पर्वमा व्रतालुहरू छठ घाटमै गएर सामूहिक रूपमा भेला भएर छठ पर्व मनाउने तयारी गरिरहेका छन्। यसरी सामूहिक रूपमा भेला भएर छठ पर्व मनाउँदा कोरोना सर्ने जोखिम पनि उच्च रहेको छ। त्यसैले यसका आयोजकहरू र व्रतालुहरू आफ्नो स्वास्थ्य सुरक्षाप्रति एकदमै सचेत हुनु जरुरी देखिएको छ। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की।
दर्शकवृन्द, छठको यो माहौलका बीचमा हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ र देशका विभिन्न स्थानहरूमा अहिले छठ मनाउने क्रममा प्रशासनले केही कडी कडाउ पनि गरेको छ र कडी कडाउ गर्दै गर्दा छठलाई सामाजिक दूरी कायम गर्दै मनाउन आग्रह गर्दै गर्दा हामीले केही समय अगाडि मोरङको सन्दर्भमा कुराकानी गर्दा खोलाका किनारहरूमा जसरी छठहरू मनाउनेको भिडभाड हुन्थ्यो त्यसमा केही कमी देखिएको थियो। तर हामीले रौतहटको सन्दर्भमा कुराकानी गर्दा रौतहटमा ताल तलैया खोलाका किनारहरूमा पण्डालहरू राखेर यति बेला छठ मनाउने तयारी गरिरहेको यो सामग्रीहरू यहाँहरूबीच प्रस्तुत गर्दै गर्दा अहिलेको अवस्था चाहिँ के छ त हामी यो बुझ्ने प्रयास गर्छौँ। यति बेला हामीसँग रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की जोडिसक्नु भएको छ। बालविक्रम, यहाँले जसरी स्थलगत रिपोर्टमा त्यहाँको तयारीको बारेमा देखाउनु भएको थियो र अहिले हामी त्यहाँको अवस्था जसरी छठ मनाउने तयारी गरिएको थियो त्यो अवस्था कस्तो छ अहिले जानकारी गराइदिनुहोस्।
अहिले रौतहटमा छठको रौनक एकदमै उल्लासमय वातावरणमा भइरहेको छ। तपाईँ मेरो पृष्ठभूमिमा पनि देख्न सक्नुहुन्छ। यो अहिले म चन्द्रपुर नगरपालिकाको चाँदी घाटमा रहेको छु र यहाँ पनि हेर्न सक्नुहुन्छ श्रद्धालु व्रतालुहरूको ठुलो घुइँचो लागेको छ। विगत वर्षभन्दा चाहिँ केही कमी देखिए पनि यस वर्ष पनि रौनकमा कुनै कमी आएको छैन। विभिन्न छठ घाटहरू बनाएका छन्, नदी किनार, त्यसै गरी ताल तलैया पोखरीमा पनि छठ घाट बनाएर यसपालि पनि कोरोना महामारीको कारण केही कमी होला कि पोहोरको जस्तो रौनक नहोला कि भन्ने चाहिँ एउटा अनुमान गरेको थियो। तर पनि रौतहट जिल्लामा चाहिँ त्यो देखिएको छैन। यहाँका नदीहरूमा छठ घाट बनाएका छन् र त्यहाँ चाहिँ श्रद्धालुहरूको एकदमै घुइँचो लागेको छ। उहाँहरूले श्रद्धापूर्वक पूजाआजा गरिरहनु भएको छ र अन्य जिल्ला जस्तो रौतहट जिल्लामा चाहिँ त्यस्तो सुनसान छठ देखिएको छैन। राजीव,
दर्शकवृन्द, छठको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छिमेकीहरूले दिएका प्रसादहरू जस्तै केरा, घोगा, नरिवल, भोगटे अनि अन्य फलफुलहरू ल्याएर राखिदिने चलन छ। यसरी ल्याइएका फलफुलहरूलाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाएपछि प्रसाद स्वरूप घर लैजाने चलन छ। छठका लागि भक्तजनहरूले विभिन्न मनोकांक्षा पूरा होस् भनेर भाकल राखेका हुन्छन् र त्यही अनुरूप छठमा प्रसादी चढाउने चलन चलिआएको छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको पर्व हो। यसमा जनावर काटमाट गर्ने वा जीव बलि भाकल गर्ने चलन हुँदैन, जसरी दसैँ तिहारमा हुने गर्छ। तेस्रो दिन आज विशेष गरी सन्झिया घाट अर्थात् साँझमा व्रतालुहरू खोला, नदी, तलाउ अर्थात् जलाशयमा आधा पानीमा डुबेर अस्ताउन लागेको सूर्यलाई दुधको अर्घ दिने गर्छन्। अनि चौथो दिन अर्थात् भोलि बिहान एवं रीतले सूर्य उदाउनु अघि नै छठ घाटमा पुगिसकी उदाउँदै गरेको सूर्यलाई अर्घ दिएर व्रतको समापन गर्ने प्रचलन छ। यति बेला हामीसँग रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की फेरि जोडिनु भएको छ। बालविक्रम, यहाँसँग प्राविधिक कारणले हामी विच्छेद भएको थियो सम्पर्क, भन्नुहोस्, यहाँले जानकारी गराउँदै हुन्थ्यो, प्रशासनले के भनेको छ?
प्रशासनले पनि निषेधाज्ञा जारी गरेकै हो। स्थानीयहरूलाई चाहिँ घरमै बसेर मनाउनु भनेर आग्रह गरेको पनि हो, प्रहरीले पनि गरेको हो। तर पनि प्रशासनको आग्रहभन्दा आस्था चाहिँ यहाँ ठुलो बलियो भएर देखिएको छ। मानिसहरू स्वतःस्फूर्त रूपमा चाहिँ छठ घाटमा जाने र पहिला जसरी नै त्यहाँ चाहिँ छठ मनाउने चाहिँ रौतहटमा देखिएको छ। राजीव,
अब बालविक्रम, जसरी आज त्यहाँ अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारी जसरी भइरहेको छ र राति बस्ने, त्यहीँ बस्ने, रमाइलो गर्ने, भजनहरू गाउने, विशेष गरी भोजपुरी भाषाका विभिन्न किसिमका लोकगीतहरू गाउने प्रचलन पनि रहेका हुन्छन्। के छ आजको कार्यक्रम? उहाँहरू फेरि घर फर्किएर बिहान आउनुहुन्छ कि रातभरि त्यहीँ जागरण बस्नुहुन्छ?
यहाँ अधिकांश छठ घाटमा आउनुभएकाहरूलाई कुरा गर्दाखेरि उहाँहरू अहिले अस्ताउँदो सूर्यलाई पूजा गरेर आफ्नो घरमा जाने र भोलि बिहान फेरि सबेरै आएर उदाउँदो सूर्यलाई दिनुहुन्छ। र अहिले कोरोना सङ्क्रमणको अलिकति डर भएको हुनाले पनि सकेसम्म चाहिँ सामूहिक जमघट धेरै बेरसम्म नगरौँ भन्ने पनि व्रतालुहरूको चाहिँ मान्यता यहाँ रहेको छ। त्यही अनुसार पनि उहाँहरूले अहिले गरिरहनु भएको छ। तर पनि यहाँ चाहिँ छठ घाटहरू रमाइलो छ, भिडभाडयुक्त छ, मानिसहरू पहिलाकै तुलनामा चाहिँ जम्मा भएर हर्षोल्लासपूर्वक चाहिँ रौतहटमा मनाइरहेका छन्।
पक्कै पनि यो छठको हामी उल्लासमय अवस्थामा छौँ। यहाँ हामी देख्न सक्छौँ पृष्ठभूमिमा यी सबै कुरा हुँदै गर्दा पनि कोरोना सन्तास सङ्क्रमण छ, यसलाई हामीले जोड्नै पर्ने हुन्छ। तर मैले यहाँसँग एउटा जिज्ञासा राखेँ, जसरी हामी त पृष्ठभूमिमा देख्न सक्छौँ त्यहाँ श्रद्धालु भक्तजनहरू अहिले त्यहाँ उपस्थित हुनुहुन्छ, कतिपयले मास्कहरू लगाएको पनि त्यहाँ देखिँदैन, उहाँहरू पछाडि हुनुहुन्छ। प्रशासनले यस सम्बन्धमा के त्यहाँ प्रहरी प्रशासनको उपस्थिति या कडी कडाउ मास्क अनिवार्य गराएको छैन, के छ?
अहिले म यहाँ चाँदी नदीको किनारमा रहेको छु र यो चाँदी नदी किनारमा चाहिँ वर्षेनी यसरी नै छठ पूजा गरिने गर्छ र यसपालि पनि त्यही अनुसार गरेको छ। मानिसहरूमा चाहिँ सचेतना, मास्क लगाउनु पर्ने भनेर प्रशासनले आग्रह गरेको छ, तर त्यति साह्रो कडी कडाइ गरेको छैन। र यहाँ म अहिले छठ घाटमा देखिरहेको छु अधिकांश मानिसहरू बिना मास्क आइरहनु भएको छ। कोही कोहीले लगाउनु भएको छ, तर अधिकांश मानिसहरू चाहिँ बिना मास्क यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ पर्व मनाउन रमाइलो गर्न आउनु भएको छ। तर मैले थोरै देखेको छु मानिसहरू मास्क लगाएर अलिकति सामाजिक दूरी कायम गर्ने यहाँ चाहिँ अलिक थोरै नै देखेको छ र प्रशासन प्रहरीले यसमा कुनै पनि कडाइ वा बाध्यता वा आयोजक कसैले पनि यो गरेको छैन।
धन्यवाद बालविक्रम यो जानकारीका लागि र यो छठ विशेष अवसरमा यहाँसँग कुराकानी गऱ्यौँ, यसलाई छठको धेरै धेरै शुभकामना। दर्शकवृन्द, हामी आज छठ विशेष भएर कुराकानी गरिरहेका छौँ र यति बेला हामीले रौतहटबाट टिभी जर्नलिस्ट बाल विक्रम कार्कीसँग कुराकानी गऱ्यौँ र त्यहाँको छठ मनाउने तौर तरिका के कसरी छठहरू मनाइरहेको छ भनेर जानकारी गरायौँ। विशेष गरी छठी माताको भजन कीर्तन अनि सङ्गीतले उक्त ठाउँको रौनक अद्वितीय हुन्छ आज। र यसरी छठ पूजाको क्रममा बज्ने बाजा, सामूहिक रूपमा गाइने परम्परागत गीतहरूसँग विशेष गरी मैले अघि पनि भने भोजपुरी भाषाका महत्त्वपूर्ण स्थान र योगदान रहेको पनि पाइन्छ। र आज विशेष गरी तराईका विभिन्न स्थानहरूमा त्यहाँका ताल तलैया, खोला पोखरीहरूमा पण्डालहरू राखेर छठको विशेष पूजा, छठको विशेष कार्यक्रम आयोजना गरिन्छ। विशेष गरी आज अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिइन्छ भने भोलि बिहान झुल्किने उदाउँदो सूर्यलाई अर्घ दिएर छठ समापन गर्ने कार्यक्रमहरू रहेको हुन्छ। यो एउटा यसका विधि विधानहरू रहेका छन्। कार्यक्रम इस्यु अफ the डेमा छौँ। यति बेला भने पालो भएको छ। यति बेला दर्शकवृन्द, हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। र यति बेला हामी दिलीप सहनी, जो सिराबाट हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ र सिरामा छठको तयारी के कस्तो छ भन्ने सन्दर्भमा उहाँसँग कुराकानी गर्छौँ। दिलीप, विशेष गरी अहिले सिरामा छठको रौनक यो कोरोनाका बीचमा कस्तो छ, जानकारी गराउनुहोस्।
राजीव, पक्कै पनि अन्य जिल्लाहरूको तुलनामा सिराहा जिल्लामा पनि यो अहिले छठ पर्वको एकदमै राम्रो तरिकाले मनाइराखेको अवस्था छ। नेपाल सरकारले कोरोना महामारीको कोरोना भाइरसका कारण स्वास्थ्य मापदण्डहरू पुरा गरेर पर्व मनाइने पर्वलाई ठाउँमा अहिले केही सङ्ख्यामा मात्र मापदण्डहरू पुरा गरेर सङ्ख्यामा उपस्थित भएर यो सूर्य देवतालाई यो सन्ध्याकालीन अर्घ दिने यहाँ भएको छ। यो प्राय 4 दिनसम्म यो त्यसको आज हामीले रिपोर्टका लागि हामी यहाँ अहिले घाटमा हामी छौँ, जुन कि यहाँनिर यो तेस्रो दिन आज सन्ध्याकालीन अर्घ दिने, यो सूर्य देवतालाई अर्घ दिने र त्यसै गरी बिहान भोलि।
आज हर्ष उल्लासका साथ छठ पर्व मनाइँदैछ र आज विशेष दिन रहेको छ। आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाउने क्रम जारी रहेको छ। र हुन त यो कोरोनाको सन्तास र सङ्क्रमणको समयमा रहेका ठुला चाडपर्वहरू मनाउने गरिएको छ र यो दसैँ तिहार पनि यसपटक केही प्रभावित बनेको थियो भने छठ पनि प्रभावित बनेको छ। र विशेष गरी प्रकृति पूजन, सूर्यको पूजा गरिने छठमा यसपटक नदी ताल तलैयामा गएर जसरी पूजा गरिन्थ्यो त्यसमा केही समस्या भएको छ। त्यसकारणले प्रशासनले पनि कडी कडाउ गरेको देखिन्छ। हामी यहाँलाई देखाइरहेको छौँ दृश्यमा, विशेष गरी अहिले यो सिराहा जिल्लाको हो। सिराहामा अहिले छठको यो तयारी भइरहेको यो केही समय अगाडि मात्रै हामीले लिएको दृश्य हो र हामी दिलीप सैनीसँग फेरि जोडिएर त्यहाँको वस्तुस्थितिको बारेमा त जानकारी गराउँछौँ नै, तर यहाँहरूलाई अहिले यो हामी यो दृश्य देखाइरहेका छौँ जहाँ नदी खोला ताल तलैयाको छेउमा पण्डालहरू राखिएको छ र यति बेला यी पण्डाल गाडिएका ठाउँहरूमा आम भक्तजनहरूको बाक्लो उपस्थिति पनि हुन सुरु गरेको छ। र गएका वर्षहरूमा जुन किसिमका भिडभाडहरू देखिन्थे यस वर्ष त्यो कम देखिने अवश्य देखिनेछ। किन पनि भने विशेष गरी प्रशासनले पनि कडी कडाइ गरेको छ भनेदेखि सामाजिक दूरी कायम गर्नका लागि र भिडभाड नगर्नलाई आग्रह गर्दै गर्दा यसपटकको छठ पक्कै पनि प्रभावित भएको छ र आज त्यो भएको दृश्यमा पनि हामी देख्न सक्छौँ। र हामी देशका विभिन्न स्थानबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत जोडिरहेका छौँ र त्यहाँको पछिल्लो अवस्थाको बारेमा जानकारी गराइरहेका छौँ। आज विशेष गरी हेर्ने हो भने तराई मधेसका विभिन्न जिल्लाहरूमा आज छठ पर्व हर्ष उल्लासका साथ मनाइरहेको अवस्था छ। त्यसै गरी काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय हेर्ने हो भने छठ पर्व हर्ष उल्लासका साथ मनाउने प्रचलन रहेको छ, त्यो सुरुवात भएको देखिन्छ भने यसपटक विशेष गरी गुहेश्वरी, रानी पोखरी, विष्णुमती लगायतका किनारहरूमा जुन किसिमको रौनकहरू देखिन्थ्यो यसपटक भने देखिएको छैन र प्रहरी प्रशासन त्यस्तै गृह मन्त्रालयले पनि कडी कडाउका साथ छठ पर्व घरमै मनाउनका लागि आग्रह गरेका कारणले यस किसिमका कार्यक्रमहरू भएको छैन। विशेष गरी आज राष्ट्रपति विद्यादेवी भण्डारीले कमल पोखरी र रानी पोखरीमा गएर छठ पर्व मनाउने परम्परा रहेको थियो राष्ट्रपतिबाट, त्यो पनि स्थगन गरिएको छ। यति बेला हामी पर्सातर्फ लाग्छौँ। पर्साबाट टिभी जर्नलिस्ट इरफान अली हामीसँग जोडिनु भएको छ र उहाँसँग हामी पर्सामा अहिले छठ पर्वको तयारी, विशेष गरी अब अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारी भइरहेको छ, त्यहाँ के कस्तो छ भनेर उहाँसँग हामी जानकारी लिने प्रयासमा छौँ। तर प्राविधिक कारणले फेरि उहाँसँग हामी जोडिने प्रयासमै छौँ। र आज विशेष गरी अधिकांश जलाशयहरू छठका उपलक्ष्यमा विशेष गरी सजाइने गरिएको छ, तर त्यो केही कम छन् र पनि धेरै ठाउँहरूमा सजाइएका छन्। छठसँगै चाडपर्वका लावा लस्करहरू केही महिना मत्थर हुन्छन्। अब धानबाली काट्ने र दाउनी गर्ने पनि र अन्नबाली भित्र्याउनेलाई पनि भ्याइ नभ्याइ हुने समय छ र नयाँ धानका चिउराहरू कुटाउने चलन पनि छठमा रहेको छ। यसरी नयाँ अन्नलाई पनि छठको प्रसादीको रूपमा चढाउने चलन छ। यति बेला हामी पर्सातर्फ लाग्छौँ। इरफान अली हामीसँग जोडिसक्नु भएको छ। इरफान, पर्सामा अहिले छठको रौनक कस्तो छ, जानकारी गराउनुहोस्।
राजीव, विगत समयमा जुन हिन्दूहरूको महान पर्व मानिने छठ जुन अहिले पर्सा जिल्लाका खास गरी मधेस नेपालको मधेस क्षेत्रमा बढी मनाइने पर्व जुन यो छठ पर्वलाई मानिने गरिन्थ्यो, अहिले हाल यो आएर कोरोनाको कारणले गर्दा यसपालि मत्थर देखिएको अवस्था रहेको छ। विश्वको इतिहासमै हेर्ने हो भनेदेखि कोरोनाको कारणले गर्दा छठ पर्व मिथ्या रूपमा पर्सा जिल्लामा मनाइरहेको अवस्था रहेको छ भनेदेखि नेपालभरिकै अवस्थाको कुरा गर्ने हो भने जुन पर्सा जिल्लामा अथवा पर्सा जिल्ला खास गरी वीरगञ्जको घरिरह पोखरीमा जुन छठ पर्व पछिल्ला दिनहरूमा उल्लासपूर्ण र उत्साहका साथ मनाइने गरिन्थ्यो, हाल आएर यस्तो यो उल्लासपूर्ण र उत्साहका साथ त मनाइरहेको छैन। यद्यपि स्थानीय प्रशासन र नेपाल सरकारले आह्वान गरेको कोरोना कारणले गर्दा सामाजिक दूरी कायम गरी सेनिटाइजर र मास्क प्रयोग गरी साथसाथै कोरोना नफैलियोस् भन्ने मध्यनजर गर्दै सङ्क्रमण नफैलियोस् भनेर आफ्नो घरमै यथास्थितिमै छठ पर्व मनाउनका लागि स्थानीय प्रशासनले आह्वान गरे पश्चात हामी अहिले वीरगञ्जका सुबोध गुप्ता भन्ने एकजना व्यापारीका घरमा रहेका छौँ। उहाँले आफ्नो छठ पर्वलाई आफ्नो घरको छतमै मनाइराखेको अवस्था हामी देखिरहेका छौँ। दर्शकवृन्द, अहिले हामी देखिरहेका छौँ यहाँ छतमाथि नै कृत्रिम तलाउ बनाइएको अवस्था रहेको छ भनेदेखि छतमाथि नै कोसीहरू र सूर्यदेवलाई आराधना साँझको अर्घ दिने कामको व्यवस्था भइरहेको छ। अहिले हामी देखिरहेका छौँ सूर्य भगवानलाई आराधना गरिँदैछ भनेदेखि छठ पर्व आफ्नो घरमै बसेर सामाजिक दूरी कायम गरेर मात्र मनाइरहेको अवस्था दर्शकवृन्द हामी तपाईँहरूलाई देखाइरहेका छौँ।
हामीले विशेष गरी छठ पर्वका सन्दर्भमा कुराकानी गऱ्यो भने नदी तलाउहरूमा गएर पण्डाल राखेर मनाइन्थ्यो। तपाईँले अहिले यहाँ जहाँ घरमा हुनुहुन्छ घरमा छठ मनाउने आज यो विषम परिस्थितिमा यसरी पनि मनाउन सकिँदो रहेछ, सकिन्छ भन्ने कुरा यहाँले जसरी प्रस्तुत गरिरहनु भएको छ, उहाँहरू के भन्नुहुन्छ, उहाँहरूसँग पनि यहाँ कुराकानी गर्न सक्नुहुन्छ यहाँले।
राजीव, मैले बताए अनुसार र उहाँहरूसँग पनि यहाँलाई हाम्रो दर्शकलाई उहाँहरूबाटै हामीले जानकारी पनि गराउनेछौँ। अहिले हामी छतमा रहेको कृत्रिम तलाउ जुन यो विगतका वर्षहरूमा र जुन यो परम्परागत रूपमा तलाउ नदी पोखरीमा मनाउने जुन परम्परा हो, यो परम्परालाई यसपालि किन यसरी गरियो भनेर उहाँसँग हामी एकचोटि बुझ्न प्रयास गर्नेछौँ। आन्टीजी नमस्कार यहाँलाई। यो जुन अहिले विगतका वर्षहरूमा जसरी छठ पर्वलाई नदीमा तलाउमा गएर मनाइने गरिन्थ्यो, अहिले आएर तपाईँहरूले छठमा मनाइरहनु भएको छ। छठमा मनाउँदा के त्यस्तै उत्साह र मनाइरहनु भएको छ कि कस्तो छ?
बीमारी के चलते। हाँ, घर में अच्छा लगता। हाँ, खुशी से आदमी मनावता। बीमारी के चलते, कोरोना के चलते छठ पर मना और बहुत अच्छा लगा।
पहिला जसरी जुन उत्साहका साथ यहाँहरू मनाइरहनु भएको थियो, अहिले जसरी यहाँले बताउनु भयो कोरोनाको कारणले गर्दा हामी छठमा मनाउनु पर्ने अवस्था रहेको छ। विगतका दिनहरूलाई सम्झेर के तपाईँले आगामी दिनहरूमा पनि छठमै मनाउने हो कि घरमा मनाउने हो कि पछिल्ला दिनहरूमा गएर आगामी दिनहरूमा गएर
घरे मनाएम हमनी घरे में अच्छा लागे।
अब घरमै मनाउने यहाँहरूले व्यवस्था मिलाउनुहुन्छ, घरमै यहाँहरूलाई। राजीव, जसरी मैले उहाँले यहाँका स्थानीय भाषामा उहाँले बताए अनुसार जसरी उहाँ पहिला जुन ताल तलाउ नदी पोखरीनिर गएर जुन छठ पर्व मनाइने गरिन्थ्यो, यद्यपि अहिले जुन घरमा उत्साह र उमङ्गका साथ मनाइँदैछ र शान्तिपूर्ण वातावरणमा मनाइरहेको अवस्था रहेको छ। उहाँका अनुसार अब उहाँहरूले घरमै मनाउने भनेर वातावरण राम्रो छ भनेर उहाँहरूको अनुसार बताइरहनु भएको छ। हामी एकजना अझै श्रोतालुसँग कुरा गर्ने प्रयास गर्छौँ। तपाईँहरूले जुन यो पर्व मनाइरहनु भएको छ नि, यो छठ पर्व आस्था र निष्ठाको पर्व मानिने गरिन्छ। जुन पर्व अहिले पहिला ताल तलाउ र नदीहरूमा मनाउने गरिन्थ्यो, अहिले यहाँहरू आएर छतमाथि मनाइरहनु भएको छ। यो जुन सम्पूर्ण अवस्था हेर्ने भनेदेखि जुन उत्साह र उमङ्गका साथ पहिला मनाउनुहुन्थ्यो, के त्यो उत्साह र उमङ्ग अहिले पनि छ र यसपालिको पर्वमा?
एकदम छ, एकदम राम्रो छ त। छठ मनाइरहेछौँ, एकदम उत्साह छ, खुसी छ, सबै छ। हजुर, अहिले पनि राम्रो लागिरहेछ। हामीहरू भिडमा गएर नमनाउने यही राम्रो लागिरहेछ। अर्को साल पनि सोचिरहेको छौँ यस्तै यही राम्रो लागिरहेछ।
विगतका वर्षहरूमा जसरी त यहाँहरूले भिडमा मनाइरहनु भएको थियो, घडी र पोखरी वा कुनै ताल तलाउमा गएर मनाइरहनु भएको थियो, त्यहाँ भिडभाड र दर्शनार्थीहरूको भिड र घुइँचो हुने गरेको थियो। अहिले जुन अवस्था यहाँ देखिरहनु भएको छ, यो अवस्था यहाँको लागि राम्रो छ र?
एकदम राम्रो।
तर एउटा आशा र विश्वास जुन छ नि, पहिलादेखि नै ताल तलाउ बनेको र छठी माताले त्यहाँ
त्यो कमी लागिरहेछ। त्यो कमी भएर मेरो घरमा पूजा गर्थ्यो, त्यो कमी त छ अहिले। तर घरमा पनि सबै व्यवस्था गरेर राम्रोसँग मनाइरहेछौँ।
धन्यवाद। राजीव, जसरी यहाँले सुन्नुभयो, उहाँहरूको आस्था र विश्वासको पर्व जुन निष्ठाको पर्व मानिन्छ छठ पर्व, उहाँहरू छठमै र आफ्नो घरमै मनाउने अबदेखि प्रण पनि लिइरहनु भएको छ। यद्यपि हामीले यस विषयमा विस्तृत जानकारी लिनका लागि हामीसँग सुबोध गुप्ताजी हुनुहुन्छ, उहाँसँग हामी यस विषयमा विस्तृत जानकारी लिने प्रयास गर्छौँ। सुबोधजी, अहिले जुन यो अवस्था आस्था र निष्ठाको पर्व मानिने छठ पर्व जुन पहिला विगतका दिनहरूमा मनाइने गरिन्थ्यो, भनिन्छ छठी माता परम्परागत रूपमा जहाँ बस्नुहुन्थ्यो, जहाँ गर्नु जे जे अवस्था रहेको थियो, त्यो अवस्थामा आएर उहाँले आशीर्वाद दिने गर्नुहुन्थ्यो। तर भगवान र माताले जहाँ आस्था त्यही भगवान भन्ने कुरा पनि आइन्छ र भगवानले यहीँ आएर आशीर्वाद पनि दिने आश र विश्वास राख्नु भएको छ। तर विगतका दिनमा जसरी यहाँहरूले मनाइरहनु भएको थियो, यो पालि यसपालि त्यस्तै मनाइरहनु भएको छ, त्यस्तै उत्साह र उमङ्ग रहेको छ र पर्वमा?
सबभन्दा प्रथम सबभन्दा यो छठ पर्वको सम्पूर्ण आम जनतालाई म हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। न्यूज 20 परिवारले जुन यो लाइभ प्रसारण गरिराख्नु भएको छ त्यसको लागि न्यूज 24लाई पनि धन्यवाद। र पक्कै यो कोभिड-19ले हाम्रो जीवन स्टाइललाई नै परिवर्तन गरेको छ र हाम्रो आस्थाको केन्द्र छठी माता, जसले हामी मान्यता छ, हामी जे माग्छौँ त्यही पुरा हुन्छ र यस क्षेत्रको विकासको लागि, यो भोजपुरा क्षेत्रको विकासको लागि उहाँको आस्था एकदमै राम्रो छ। र अहिले कोभिडले गर्दाखेरि हामी अहिले घाटमा जान सकिराखेको छैनौँ, नदीमा जान सकिराखेको छैनौँ, तालाबमा जान सकिराखेको छैनौँ। तर भनिन्छ नि कि भगवानको वास चाहिँ कणकणमा छ, हरेक घरमा छ, हरेक व्यक्तिमा छ। त्यही अनुरूप अब हामी आफ्नो घरलाई नै यहीँ उहाँको वास छ, यहीँबाट उहाँको दर्शन र यहीँबाट सूर्यलाई हामीले आस्था राखेर नमस्कार र उहाँको पूजा अर्चना गरिराखेको छौँ। र आउने दिनमा सबै कुरा नर्मल भएपछि हाम्रो पुरा परिवार पुनः त्यही आस्था र त्यही उमङ्गको साथमा त्यही नदी र तालाबमा गएर पुनः मनाउने हामी गर्नेछौँ, पुरानै चाहिँ गर्नेछौँ। तर म अनुरोध पनि गर्न चाहन्छु, अहिले पहिला स्वास्थ्य र भगवानको उपस्थिति पुरा विश्वमा छ, जहाँबाट पनि उहाँको दिएको आराधना गऱ्यो भने त्यसको फल त्यति नै प्राप्त हुन्छ। साथीहरू स्वास्थ्यलाई बचाउँ र पूजा धेरै धुमधामदेखि गर्नुपर्दछ।
जसरी यो पर्वले कोरोनाको कारणले एकदम महामारी, कोरोना महामारीको कारणले जसरी प्रभावित पार्यो, विगतका दिनहरूमा मनाइने पर्व अहिले आएर घरको छतमाथि मनाइने र ताल तलाउ छोडेर कृत्रिम ताल बनाएर जसरी मनाइरहेको छ, यहाँले एउटा उदाहरणीय काम गर्नुभएको छ। जसरी वीरगञ्जमा अन्य ठाउँमा पनि कृत्रिम ताल तलाउहरू बनाएर गरिरहेको अवस्था छ, यहाँले छतमाथि नै बनाएर सिङ्गल एकल परिवारले सामाजिक दूरी कायम गरी मनाइरहनु भएको अवस्था छ। यो जुन विगतका दिनहरूमा जसरी अन्य पारिवारिक सम्बन्धहरू भेटघाट हुने गरिन्थ्यो यो पर्वमा, विशेष गरी यसपालि कसरी मनाउनुहुन्छ त यहाँहरूले त?
पक्कै तपाईँले धेरै हामी के भन्छौँ, दिवाली, छठ र दसैँ भनेको हाम्रो दूर दराजको हाम्रो सम्बन्धीहरू, घरका बच्चाहरू जुन विदेशमा काम गर्नुहुन्छ, विदेशमा हुनुहुन्छ, उहाँसँग आपसमा मिलजुल गर्ने एउटा बहाना हो। हाम्रो पूर्वजहरूले जुन पर्व त्योहारको जुन मनाउनु भएको थियो, त्यो पर्व त्योहार भनेको आपसमा मिल्ने, टाढा भएका साथीहरू, हाम्रो बालबच्चाहरू मिल्ने एउटा पर्व त्योहार हो। पक्कै त्यसबाट हामी वञ्चित भएका छौँ। हाम्रा साथीहरू, हाम्रा पडोसीहरू, हाम्रा छिमेकीहरू, हाम्रा त्यस्ता मित्रहरू जुन विदेशमा छन्, उहाँसँग हामी मिल्न सकिराखेको छैनौँ। तर यो हाम्रो बाध्यता हो। यो बाध्यता छिट्टै जान्छ। तर यो बाध्यता के सिकाएको छ भने हाम्रो जुन आजदेखि 50 वर्ष पहिला जुन लाइफस्टाइल थियो, हामी घरमै बस्नुपर्छ, घरकै खानु पर्दछ, धेरै बाहिर जानु हुँदैन, होटलमा जानु हुँदैन, धेरै भिडभाड गरेर कुनै पनि उमङ्ग मनाउनु गर्नु हुँदैन, होली प्रथाहरूको अलिकति कम गर्नुपर्दछ। यो कुरा जुन जुन सिकाइराखेको छ यो अहिले कोभिडले, मलाई लाग्छ हाम्रो पूर्व जुन हाम्रो लाइफस्टाइल थियो त्यसतर्फ हामी फर्किराखेको छौँ। मलाई लागिराखेको छ यो यसलाई नै हामी यो जुन अहिले टिभीको माध्यम छ या मल्टिमिडिया या IT जुन छ, यसकै माध्यमबाट हामी सबै साथीहरू आपसमा भेटघाट गरौँ। र प्रथम स्वास्थ्य हो सम्पूर्ण व्यक्तिको, मलाई लाग्छ कि उहाँको सबभन्दा ठुलो सम्पत्ति भनेको उहाँको स्वास्थ्य हो र स्वास्थ्यलाई बचाएर कोभिडलाई हराएर र यसपालिको छठ उमङ्गले मनाउनु पर्दछ। मित्रहरू, म पुनः अनुरोध गर्न चाहन्छु, पहिला स्वास्थ्य हो, स्वास्थ्यलाई बचाउँ र छठी माताको आराधना गरौँ र छठ चाहिँ धुमधामले मनाउँ। मित्रहरू।
धन्यवाद। राजीव, पक्कै पनि छठ पर्वले कोरोना महामारीका कारणले गर्दा जुन उल्लास र उत्साहका साथ मनाइने गरिन्थ्यो, पक्कै पनि कोरोनाले जुन आस्था र विश्वासलाई मार्न, आस्थालाई विश्वासलाई मार्न सकेको छैन। यद्यपि सामाजिक दूरी र पारिवारिक भेटघाटलाई अलि मच्छर समेत बनाएको हामीले देखिरहेका छौँ। किनभनेदेखि अन्य परिवारजनहरू जो यहाँबाट छुटेर बसेका छन् उहाँहरूसँग भेटघाट नहुन सकेको यहाँ स्थानीयहरूले र दर्शना हामीलाई जानकारी गराउनु भएको छ। पक्कै पनि महामारीका कारणले गर्दा आस्था र विश्वास मरेको छैन, यद्यपि पारिवारिक भेटघाट पक्कै मरेको हामीले पाएका छौँ। राजीव।
धन्यवाद इरफान यो जानकारीको लागि। घरबाट यहाँले अहिले जानकारी गराउनु भयो। केही समय पछाडि हामी फेरि नदी ताल तलाउबाट फेरि यहाँसँग प्रत्यक्ष रूपमा जोडिनेछौँ। दर्शकवृन्द, हामीले वीरगञ्जबाट प्रत्यक्ष रूपमा यहाँहरूलाई जोड्यौँ र विशेष गरी स्थानीय प्रशासनले छठ पर्व घरमै सुरक्षित तरिकाले मनाउन आग्रह गर्दै गर्दा घरको छठबाट पनि छठ यसरी मनाउन सकिँदो रहेछ भन्ने उदाहरण यहाँहरूलाई हामीले देखायौँ। विशेष गरी छठमै कृत्रिम तलाउ बनाएर अहिले छठ मनाउने, विशेष गरी अस्ताउँदो सूर्यलाई अर्घ दिने तयारी गरिरहेको दृश्य यहाँहरूलाई देखायौँ र हामीले कुराकानी पनि यहाँहरू बीच राख्यौँ। यति बेला कोरोनालाई परास्त गरेर हाम्रा चाडपर्वलाई जगेर्ना गर्नुपर्ने यो विषम परिस्थितिमा हामी छौँ। त्यसैले गर्दाखेरि यो असहजताका बीचमा हामीले सहजता खोज्ने प्रयास गरेका छौँ र यो चाडपर्वले यो सिकाएको पनि छ। हामी इस्यु अफ the डेमा छौँ र आज हामी छठको सन्दर्भमा रहेर कुराकानी गरिरहेका छौँ। यो कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ ब्रेकको। इस्यु अफ the डेमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, यहाँहरूलाई हामी विशेष गरी आज तराई मधेसमा मनाइने यो छठ पर्वको सन्दर्भमा रहेर त्यहाँबाट हाम्रा टिभी जर्नलिस्टहरू मार्फत त्यहाँको पछिल्लो अवस्था के छ भनेर जानकारी गराइरहेका छौँ। र आज कोरोनाका कहरका बीचमा हामी चाडपर्व मनाइरहेका छौँ। यसभन्दा अगाडि दसैँ र तिहार जस्ता नेपालीका ठुला पर्वहरू मनाइसकिएको छ भने आज छठ पर्व मनाइँदैछ। अर्थात् आज छठको तेस्रो दिन र विशेष दिन पनि हो आज। र आज अस्ताउँदो सूर्यलाई अर्घ दिएर छठ पर्व मनाइने गरिन्छ भनेदेखि भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएपछि यो छठ समापन भएको मानिन्छ। र हामी नेपालीहरू विशेष गरी हाम्रा चाडपर्व, संस्कृति, धर्मका सन्दर्भमा धेरै नै धनी छौँ र हाम्रा धेरै देश सानो भए पनि हामी त्यो अनेकतामा एकता भन्ने कुरा हामीमा छ र बाँधेर राखेको पनि छ। विशेष गरी हामीले भन्दै पनि आएका छौँ, कार्यक्रमको सुरुदेखि मैले यो प्रसङ्ग यहाँलाई जोडी पनि रहेको छु। विशेष गरी 46 सालभन्दा अगाडिको सन्दर्भमा हेर्ने हो भने तराई मधेसमा मात्र यो पर्व मनाइन्थ्यो, तर यति बेला पहाडतिर पनि यो पर्व उत्तिकै हर्षोल्लासका साथ मनाउन थालिएको छ र काठमाडौँ उपत्यकामा पनि पछिल्लो समय छठको प्रभाव र रौनकता धेरै राम्रो हुन थालेको छ। तर यस वर्ष कोरोनाका कारणले गर्दाखेरि काठमाडौँका विशेष गरी कमल पोखरी, त्यस्तै गरी रानी पोखरी, बागमती, विष्णुमतीका किनारहरूमा जुन किसिमका पण्डालहरू तयार गरेर त्यहाँ छठ पर्व मनाइन्थ्यो, त्यस किसिमको रौनक भने यसपटक उपत्यकामा छैन।
केही समय अघि हामीले सिराहाबाट दिलीप सहनीसँग कुराकानी गर्ने प्रयास गरेका थियौँ। विशेष गरी सिराहामा छठ पर्व कसरी मनाइएको छ भन्ने सन्दर्भमा प्राविधिक कारणले उहाँसँग हामीले कुराकानी गर्न सकेका थिएनौँ। यति बेला फेरि उहाँ पुनः जोडिनु भएको छ। दिलीप, जानकारी गराउनुहोस्, अहिले अस्ताउँदो सूर्यलाई अब करिब करिब केही समयपछि अर्घ दिने तयारी पनि हुँदैछ। अब त्यहाँको सन्दर्भमा के कस्तो छ? पण्डालहरू सुन्दर तरिकाले बनाइएको छ, पछाडिपट्टि दृश्य पनि वास्तवमै सुन्दर छ। यो कोरोनाका कहरका बीच पनि के छ त्यहाँको अवस्था, जानकारी गराइदिनुहोस्।
हजुर राजु, पक्कै पनि यहाँले भने केही बेरमा अस्ताउँदै गरेको सूर्यलाई अर्घ दिने तयारीमा छन् व्रतालु महिलाहरू। अहिले पनि पानीमा डुबेर सूर्यलाई अर्घ दिने क्रम जारी भएको छ, सुरुवात भएको छ। र यो कोरोना महामारी स्वास्थ्य मापदण्डहरू पुरा गर्नुपर्ने पूर्ण रूपले पुरै गरेको छ भन्न चाहिँ भन्नु भएन, तर पनि यो हजारौँको सङ्ख्या एकै ठाउँमा एउटै पोखरी एउटै तालाबमा आएर चाहिँ उपस्थित भएर मनाउने पर्वलाई यहाँका स्थानीयहरू, स्थानीय पालिकाहरू अथवा स्थानीय सरकारहरूको आज्ञालाई भनौँ न एक किसिमको सूचना प्रवाह भइसकेपछि उहाँहरूले थोरै सीमित मात्रामा जुन कि पाहुनाहरू आउनुपर्ने थियो त्यो बाहिरबाट नआइसकेर जुन गाउँ ठाउँकै ठाउँ ठाउँहरूका मान्छेहरूले सीमित भएर उहाँहरूले पर्व मनाइराखेको अवस्था छ। र वास्तवमा यो सिराहाको ऐतिहासिक सुब्बा पोखरी, यो मारवाडको काली पोखरी लगायतका विभिन्न जिल्लाका विभिन्न स्थानहरूमा नदीहरू खोलाहरूमा गएर पनि यो पर्व थोरै मात्रामा भनौँ न केही मात्रामा उहाँहरू उपस्थित भएर मनाइराखेको अवस्था छ। र पक्कै पनि यो स्वास्थ्य मापदण्डको कुरा गर्ने हो भने केही व्यक्तिहरू पनि अहिले मास्क लगाएर सोसल डिस्ट्यान्सिङका कुराहरू पनि कतिपय ठाउँहरूमा हामीले त्यसरी भेटेका छौँ। उहाँहरूले सोसल डिस्ट्यान्सिङका कुराहरूमा पनि मध्यनजर गरेर उहाँहरूले सुरक्षित साथ मनाइराखेको अवस्था छ। र नेपाल सरकार अथवा स्थानीय सरकारहरूले के भनिरहनु भएको थियो भने यो छठ प्राय उहाँहरूले घरमै मनाउँदा राम्रो हुन्थ्यो भन्ने हिसाबले पनि यो पक्कै पनि यो छठको मान्यता के हो भने यो प्रकृतिको एउटा पूजा गर्ने, प्रकृतिलाई पूजा गरेर दीर्घायु र रोग व्याधिहरूबाट मुक्त हुनलाई यो प्रकृतिलाई नै पूजा गर्ने यो चलन हो। खास गरिकन यो एउटा सामाजिक सद्भावको पर्व पनि मानिने गरिएको छ यो पर्वलाई। र त्यही हिसाबले समाजका जति पनि भनौँ न एक किसिमको बाउन्ड्रिजहरू जुन छ, जुन छुवाछुतका कुराहरू त्यो सबै एक ठाउँमा हटाएर उहाँहरू एउटै घाटमा, एउटै पोखरीको एउटै घाटमा उहाँहरूले घरमा बनाएका 70 प्रकारका परिकारहरू लगायत ठकुवा बुस्वाहरू जुन फलफुलहरू लगायत उहाँहरूले एकै ठाउँमा राखेर विशेष गरिकन उहाँहरूले एकै ठाउँमा यो पूजाआजा गर्ने गरिन्छ। र यो सामाजिक सद्भावको एउटा ठुलो उदाहरणको रूपमा यो पर्वलाई हामीले लिन सकिन्छ। राजीव,
जसरी तपाईँ अहिले यो सिराहाको यो ऐतिहासिक र यो विशेष तलाउ मन्दिर भनेर यहाँले जसरी त्यहाँको व्याख्या गरिरहनु भएको थियो, यहाँ उपस्थित हुन्छ, एउटा यो प्रतिनिधि दृश्य हो, अन्य स्थानमा पनि यस्तै अवस्था होला र यो सँगसँगै सुरक्षाका मापदण्डहरू पनि केही अपनाइएको भनेर यहाँले भन्दै गर्दा मास्कका प्रयोगहरूमा केही कमी भएको त हामी देख्न सक्छौँ, यहाँ पृष्ठभूमिमा पनि त्यो देख्छौँ। र आज अरू समयमा भन्दा यस वर्ष यो कोरोनाको महामारीका बीचमा छठ मनाउने यो प्रक्रियामा के फरक पाउनुभयो यहाँले चाहिँ?
पक्कै पनि यो कोरोना महामारी जुन तरिकाले यो समाजमा भनौँ न एक किसिमले महामारी फैलिसकेर अक्रान्त भएको अवस्था छ र असहज परिस्थिति पनि हो। पक्कै पनि मानवहरूमा यो किसिमले मानिसहरूमा डरको वातावरण रहेको छ। जुन किसिमले मानिसहरूको उत्साह उमङ्ग जुन हर्षोल्लास जुन थियो त्यो पक्कै पनि अलिक कतै न कतै उहाँहरूले प्रभावित भएको महसुस भएको छ। किनभने यो खर्चको हिसाबले पनि यो प्राकृतिक यो भनौँ न खर्चको हिसाबले पनि यो छठ पर्वमा यो लक्ष्मीको स्वरूपलाई लिएर यो यस ठाउँमा पूजाआजा गर्ने गरिन्छ। तर यो कोरोना भाइरसका कारणले गर्दाखेरि कतिपयको रोजगार गुमिएको अवस्था छ र कतिपय घरमै रोजगार गुमेर बसिसकेको अवस्थामा पनि यो भनौँ न पुस्तौँदेखि यो खास गरिकन मिथिला क्षेत्र र भोजपुरी क्षेत्रमा यो मनाइने पर्व अलिकता खर्चिलो भएको हिसाबले पनि यो कोरोना महामारीले कतै न कतै आर्थिक हिसाबले पनि व्यक्तित्वहरूमा फरक पारेको हिसाबले पनि र जुन असहज परिस्थिति एक किसिमको डर, पानीमा उभिँदाखेरि आफैलाई पनि सर्न सकिने डर भए तापनि हामीले रोग व्याधिसँग लड्ने एउटा माताले यो प्रकृतिमा भनौँ न किसिमको ऊर्जा छरियोस् भन्ने हिसाबले उहाँहरूले त्यो हिसाबले मोटिभेट भएर उहाँहरूले चाहिँ पर्व मनाइराखेको अवस्था हामीले पाएका छौँ।
दिलीप, जसरी अरू समयमा आज अस्ताउँदो सूर्यलाई अर्घ दिइसकिसकेपछि राति जागराम बस्ने, भजन लोकगीतहरू गाउने प्रचलन थियो, यसपटक पनि त्यो वातावरण यहाँ रहन्छ या रहँदैन?
पक्कै पनि यो ठाउँमा लोकगीतहरू, जुन लोक संस्कृतिसँग जोडिएका नृत्यहरू, नाचहरू जुन किसिमले रातभरि नचाहिने चलन थियो, तर यो प्रशासनिक हिसाबले अलिकता कडा भएको हिसाबले र महामारीको हिसाबले पनि व्यक्तिहरू आफैमा अलिकता सजग भनौँ न सजग भएको छ। यति प्रतिशत प्रशासनहरूले उहाँलाई बन्देज गरेर राखेको अवस्थामा यो नाच, यो तमासा भनौँ न, नाच नचाहिनेका कुराहरू योहरू अहिले बढी मात्रामा बढीजना जमघट हुने गरिकन जुन नाचहरू नचाहिने गरिन्थ्यो यसपालिलाई बन्देज गरेको हामीले विभिन्न ठाउँहरूबाट पाएका छौँ। राजीव।
धन्यवाद दिलीप, यो जानकारीको लागि यहाँलाई पनि छठको शुभकामना। उहाँ हुनुहुन्थ्यो सिराबाट टिभी जर्नलिस्ट दिलीप सहनी हुनुहुन्थ्यो र त्यहाँको अहिले छठको रौनकताका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। हामी यो विषम परिस्थितिमा छौँ, तर पनि खुसी खोज्ने बहानाहरू धेरै हुन्छन् हामीसँग यो चाडपर्वको समयमा। यो विषम परिस्थितिमा पनि चाडपर्वलाई सकेसम्म सुरक्षित भएर मनाउने प्रयासहरू भएका देखिन्छन् र स्थानीय प्रशासनले पनि सुरक्षित रहनलाई आग्रह गरिरहेको छ। विशेष गरी आज हामी तराई मधेसमा मनाइने छठ पर्व, अब त हामीले तराई मधेसमा मात्र मनाइने भनेर भन्ने अवस्था पनि छैन। अहिले तराई मधेस बाहेकका अन्य स्थानमा पनि छठ पर्व मनाउन थालिएको छ र छठप्रतिको यो आस्था र विश्वास उत्तिकै मात्रामा सबैमा बढ्दै गएको छ र एकअर्काको चाडपर्व संस्कृतिलाई अपनत्व ग्रहण गर्ने यो किसिमको प्रथा पक्कै पनि राम्रो कुरा हो र यस्ता विशेष गरी प्रकृति पूजनको रूपमा आत्मीयता सद्भाव बढाउँदै मनाइने यो छठ पर्व को यो अवसरमा छौँ हामी र यो विषम परिस्थितिमा भए पनि हामी यो खुसी साट्ने प्रयास यहाँ गरिरहेका छौँ। यति बेला हामी महोत्तरीतर्फ लाग्छौँ, जहाँबाट हाम्रा टिभी जर्नलिस्ट ललन मण्डल यति बेला प्रत्यक्ष रूपमा जोडिनु भएको छ। ललन, अहिले विशेष गरी महोत्तरीमा छठको रौनकता कस्तो छ जानकारी गराउनुहोस्। ललन, यहाँले मलाई सुनिरहनु भएको छ?
हेलो,
हजुर, अहिले महोत्तरीमा छठको रौनकता कस्तो छ?
सुने सर।
त्यहाँ अब यो कोरोनाको महामारीका बीचमा प्रशासनले पनि केही पक्कै कडी कडाउ गरेको छ, तर पनि त्यो रौनकता चाहिँ कस्तो छ जानकारी गराउनुहोस्।
समग्र महोत्तरीको कुराकानी गर्दाखेरि हिजो बैठक बसेको बैठकले पनि यहाँका स्थानीय सरकार, प्रदेश सरकार र जिल्लाबाट पनि केही निर्देशन आएको छ कि यसपालि सामाजिक दूरी कायम गरेर छठ पर्व मनाऊ र त्यसैको मध्यनजर गर्दै महोत्तरीमा यसपालि घाटमा नगएर ठाउँ ठाउँमा यहाँका भक्त श्रद्धालुहरूले घरमै बसेर घरकै छेउमा इनारमा, जसलाई हामी कुवा भन्छौँ, कुवामा छठ मनाइरहेका हामी देख्न सक्छौँ प्रत्यक्ष रूपमा।
ललन, अहिले तपाईँ महोत्तरीको यो कुन ठाउँमा हुनुहुन्छ जहाँ पछाडिपट्टिको हामी जुन पृष्ठभूमिमा दृश्यहरू देखिरहेका छौँ, त्यहाँ छठ पर्व घर घरमै मनाएको हो या यो तलाउ, पोखरी, नदी कुनै ठाउँ हो, के हो यो? अलिकति जानकारी गराइदिनुहोस् न यहाँको।
यतिखेर म महोत्तरी जिल्लाको बर्दिवास नगरपालिका स्थित पशुपति नगरमा छु सर। यहाँनिर कुवा त छ, तर यसपालि कोरोनाले गर्दाखेरि कुवामा नगएर घर घरमा छठ मनाइरहेका हामी दृश्य देख्न सक्छौँ सर।
हामी विशेष गरी प्रत्यक्ष रूपमा त्यहाँको अवस्था, त्यहाँको वस्तुस्थितिको बारेमा जानकारी गराउने प्रयास गरेका छौँ र विशेष गरी तराई मधेसमा मनाइने छठ पर्वको यो अवसरमा हामी यहाँहरूलाई त्यहाँबाट प्रत्यक्ष रूपमा जानकारी गराइरहेका छौँ र हामी अन्य जिल्लाका टिभी जर्नलिस्टहरूसँग पनि जोडिने प्रयासमा छौँ सम्भवतः र उहाँहरूसँग पनि त्यहाँको विषयमा जानकारी गराउने प्रयास गर्नेछौँ। नेपालीहरूको ठुलो पर्वको रूपमा छठ पर्व रहेको छ। विशेष गरी यो ठुलो पर्वहरू यस अर्थले पनि छन् कि ठुलो बहुसङ्ख्यक जनसङ्ख्याले मनाउने पर्वहरूका कारणले मैले यहाँ ठुलो पर्व र ठुलो धेरै व्यक्तिहरूले आस्था विश्वासका साथ मनाउने पर्व भएका कारणले मैले यहाँ भनेको हुँ। आफैमा सबै पर्व उत्तिकै महत्त्व, उत्तिकै ठुलो हुन्छन्। र यति बेला हामी बारातर्फ लाग्छौँ, जहाँबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ। हरिशङ्कर, तपाईँ अहिले बाराको कुन ठाउँमा हुनुहुन्छ र त्यहाँ छठको रौनकता कस्तो छ जानकारी गराउनुहोस्।
राजीव, अहिले म बारा जिल्लाको बारागढी गाउँपालिका स्थित वडा नम्बर 1 पिपरा टोलमा छौँ, जहाँ मेरो पृष्ठभूमिमा हेर्न सक्नुहुन्छ छठको यो रौनक हो। यो ग्रामीण भेगमा यो भन्नुपर्दाखेरि यस्तै तरिकाले छठ हुन्छ। बाहिरबाट हेर्दाखेरि यस्तो हेरिरहेको छ, तर भित्र भने एकदम मजाले छठ पर्व भइरहेको छ उत्साहपूर्वक। र यो जुन कोरोना सङ्क्रमणले गर्दाखेरि जुन नियम कानुन जसरी लागू गरेको छ नेपाल सरकारले, घाटमा प्रवेश गर्न नदिने भनेर, भिडभाड गर्न नदिने, त्यो यस्तो त्यहाँ केही देखिएको छैन। किनभने यो एउटा आस्थाको पनि कुरा हो कि आस्थालाई भन्नुको लागि कोरोनाले आस्थालाई छेक्न सकेको छैन भन्दा पनि हुन्छ। र यसलाई भन्नु पर्दाखेरि यो जसरी छठ पर्वको लागि विभिन्न जिल्लाहरूमा नियम लागू गरिएको छ, कडा नियम लागू गरिएको छ, निषेधाज्ञा गरिएको छ, छठ पर्व गर्न दिइरहेको चाहिँ अवस्था छैन। त्यस अवस्थामा अहिले बारा जिल्लामा भने त्यस्तो केही देखिएको छैन, सामान्य अवस्था छ। छठ पर्व गर्न चाहिँ छुट दिएको अवस्था छ। तर स्थानीय प्रशासन, जिल्ला प्रशासन कार्यालयले भने यहाँका नागरिकहरूसँग के भन्छ सामाजिक दूरी कायम गर्न भनेर, भिडभाड नगर्ने हिसाबले गर्न भनेर अनुरोध गरेको छ भनेर हामीले जानकारी दिनुभएको छ। बाराका प्रमुख जिल्लाधिकारीसँग कुराकानी गर्दाखेरि अब एउटा यो तराईको भन्नुपर्दाखेरि महान पर्वको रूपमा यो छठ पर्व हुन्छ, यसलाई हामीले रोक्न सक्ने अवस्था चाहिँ छैन। बरु यसलाई नियन्त्रण गर्नको लागि हामी केही भिडभाड कम गर्न सक्छौँ, त्यो हिसाबले अनुरोध गरेका छौँ। तर त्यसमा कुनै किसिमको रोक चाहिँ लगाएका छैनौँ। अब एक दिनको काम हो, आज छठ, आज 5 गते सजिया घाट जुन आज अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ भने भोलि बिहान उदाउँदो सूर्यलाई अर्घ दिएर भोलि बिहान 7 बजीसम्म लगभग सम्पन्न नै भइहाल्छ। एक दिन सानो अलिक एक दिनको कुरा हो, यसले गर्दाखेरि खासै समस्या पर्दैन। र तैपनि आफ्नो स्वास्थ्यको ख्याल राखेर नागरिकहरूले आफ्नो स्वास्थ्यको ख्याल राख्दै भिडभाड कम गरेर मनाउन आग्रह गरिरहेका छौँ भनेर बाराका प्रमुख जिल्ला अधिकारीले हामीले जानकारी दिनुभएको छ। त्यही अनुसार अहिले यहाँका स्थानीय निकायका पदाधिकारीहरूसँग पनि समन्वय गरेर यो अहिले छठ पर्व मनाइँदैछ बाराको विभिन्न ठाउँमा। जसरी बाराको सदरमुकाम भयो कलैया, कलैयाको सदरमुकाम कलैयामा राम जानकी मन्दिर रहेको पोखरी, सिद्धेश्वर पोखरी लगायत बारा जिल्लाको सम्पूर्ण स्थानीय निकायमा जहाँ जहाँ जलाशयहरू छन् त्यहाँ अहिले छठ घाट एकदम उत्साहपूर्वक, रौनक उत्साहपूर्वक सम्पन्न भइरहेको अवस्था छ, हामी हेर्न सक्छौँ। अहिले यहाँ बालबालिकाहरू पनि पटाका पड्काउने कार्य गरिरहेका छन्। पछाडि यहाँ आवाज जुन छठी माताको गीत पनि बजेको छ। यो के दर्शाउँछ
बालविक्रम, अब माफ गर्नुहोला हरिशङ्कर, मैले यहाँसँग जसरी यहाँले बाह्रको बारेमा जानकारी गराउँदै हुनुहुन्छ, गएका वर्षहरूको भन्दा यसपटक माहौल जुन किसिमको रौनकता केही कमी त छ, तर पनि यो असहजताका बीचमा सहजता बनाउँदै कसरी मनाउने प्रयासहरू भएका छन्, एकदमै संक्षेपमा यहाँले भनिदिनु होला।
तुलना भन्यो भने यस वर्ष 1% पनि कम देखिएको अवस्था छैन। किनभने म आफैले छठघाट स्थलमै छु, यहाँ हेरिरहेको छु जुन हिसाबले प्रत्येक वर्ष छठघाट हुन्छ, पण्डाल सजाइन्छ, बिजुली बत्तीहरू झिलिमिल लगाइन्छ, पटाकाहरू पड्काइन्छ, त्यो सबै भइरहेको अवस्था छ। र यहाँ प्रशासनको पनि खासै उपस्थिति छैन भन्नुपर्दाखेरि उसले प्रशासनले अनुरोध गरेको छ तर कडाइ गरेको छैन। त्यो हिसाबले आस्थालाई भन्नुपर्दाखेरि प्रशासनले पनि रोक लगाउन खोजेको पनि छैन, चाहेको पनि छैन र हुन पनि सक्दैन। एउटा यो पनि मनसाय पनि प्रशासनमा रहेको कारणले गर्दाखेरि प्रशासनले खासै कडाइ गरेको अवस्था देखिँदैन। तर यसमा मान्छेहरू आफ्नो स्वास्थ्यको ख्याल चाहिँ आफै राखेर छठ पर्व नै मनाउनुपर्छ। हाम्रो पर्वलाई पनि आफैले जोगाउनुपर्छ भने आफ्नो स्वास्थ्यले पनि आफैले जोगाउनु पर्ने हुन्छ। राजीव।
धन्यवाद हरिशङ्कर यो जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो बाह्रबाट टिभी जर्नलिस्ट हरिशङ्कर शर्मा हुनुहुन्थ्यो र त्यहाँको बाह्रमा अहिले छठ पर्वको रौनकता उत्तिकै छ। गएको वर्ष र अहिलेमा खासै त्यति धेरै फरक देखिएको छैन, त्यो रौनकता छँदैछ, तर त्यो सँगसँगै आम व्यक्तिहरू कोरोनाबाट बच्नुपर्छ, सुरक्षित हुनुपर्छ भन्ने कुरामा पनि उत्तिकै सुरक्षित तरिकाले मनाउन खोजिरहेका छन् भनेर जानकारी गराउँदै हुन्थ्यो। दर्शकवृन्द, प्रकृति र सभ्यताको अनुपम उदाहरण छठ पर्वको हामी सबैलाई शुभकामना। हामी सम्पूर्ण मानवहरू सूर्यको जाज्वल्यमान उपस्थिति र सूर्यदेवको हामीप्रतिको कृपाका लागि सदा सर्वदा अनुग्रहित छौँ। छठी माईका विभिन्न भजन अनि कीर्तनहरू बजाएर जलसाय वरपर गाडिएका केराका थम्बा अनि झिलिमिलीले उदाउँदो र अस्ताउँदो सूर्यलाई अर्घ दिँदा प्रकृति र मानव बीचको गहिरो अन्तर सम्बन्धलाई सनातन संस्कारले सदियौँदेखि पुनर्परिभाषित गरिरहेको भान हुन्छ। यस वर्ष पनि अन्य वर्षहरू झैँ पानी अनि सूर्य दुवै हामीमाथि कल्याण गरिरहन्। यिनै पानीबाट उडेर जाने बाफहरू र विशेष गरी जलचर थलचर सबैको कल्याण होस्, प्राणीमा प्राण होस् अनि धर्मको जय होस्। छठी माताले सबैको रक्षा गरून्। आजको इस्यु अफ the डेमा विभिन्न जिल्लाबाट हामीसँग प्रत्यक्ष रूपमा जोडिनुहुने टिभी जर्नलिस्टहरूप्रति हार्दिक आभार प्रकट गर्दै म राजीव खत्री पनि बिदा लिन्छु। हवस् त, नमस्ते।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।